नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल फाल्गुन 2 गते बुधबार, तदनुसार 14 फेब्रुअरी सन् 2018, फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि। यो तिथि 45 घडी 30 पला अर्थात् रात्रि 12 बजेर 44 मिनटसम्म रहनेछ। यसपछि औँसी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ श्रवण नक्षत्र। यो नक्षत्र 62 घडी 53 पला अर्थात् भोलि बिहान 7 बजेर 41 मिनटसम्म रहनेछ। यसपछि प्रतिपदा तिथि प्रारम्भ हुनेछ। आजको योग रहेको छ व्यतिपात योग। यो योग 23 घडी 6 पला अर्थात् अपराह्न 3 बजेर 47 मिनटसम्म रहनेछ। आज दिउँसो 11 बजेर 49 मिनटसम्म भद्राकरण, यसपछि शकुनीकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मकर राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 32 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 43 मिनटमा हुनेछ। आजको राहुकाल दिउँसो 12 बजेर 7 मिनटदेखि 1 बजेर 31 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुने दिन परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। कार्य व्यापारमा सफलता पनि मिल्ला। स्वविवेकले गरेको निर्णय हितकर हुने दिन देखिएको छ भने व्यापारिक प्रयोजनमा गरिएका कार्यहरू सफल बन्नेछन्। धन र धर्म दुवै लाभ हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्न सक्नेछ। आफन्त र प्रियजनसँग मतभेद होला। गरेका काममा आज अवरोध पनि आउन सक्ने दिन देखियो भने आलोचना हुन सक्ने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। मौसमी बिमारीले मन खिन्न रहला। आराम र औषधि उपचारतर्फ समय र धन खर्च हुने दिन देखिएको छ भने आज आर्थिक पक्ष भने सुधारोन्मुखी रहनेछ। धन लाभ होला। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। स्वविवेकले गरेका निर्णयहरू हितकर होलान्। व्यापार कारोबारमा सफलता मिल्नेछ। आत्मविश्वास बढेर जाला। दान दातव्यमा समय र धन खर्चने दिन देखिएको छ भने उपहार सम्मान लिने दिने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि छैठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखियो।
दान दातव्यमा समय र धन खर्चने दिन देखिएको छ भने आत्मविश्वास बढेर जाला र विरोधीहरू पराजित बन्नेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहलान्। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ भने महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर आज आफन्त, प्रियजन र मित्रहरूको सहयोग गर्नुपर्नेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ वैज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि चौथा स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। श्रमसाध्य कार्यमा व्यस्त रहनुपर्ने दिन देखिएको छ भने परिश्रमको उचित प्रतिफल प्राप्त होला। स्वास्थ्यको प्रतिकूलताले मन केही खिन्न हुन सक्ने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु ओम तेजसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सञ्चित सम्पत्तिको सदुपयोग गर्ने विषयमा चर्चा चिन्तन हुनेछ। निर्णायक कार्यहरू गर्न सक्ने देखिएको छ। व्यापार कारोबारमा सफलता मिल्ला। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्लान्। आत्मविश्वास बढेर जानेछ। ओम हरय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमाका दुष्प्रभावले अपव्यय हुने दिन परेको छ। अनावश्यक कार्यमा लगानी गर्नुपर्ला। करकापमा परेर पनि समय र धन खर्चनु पर्नेछ। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। मित्रहरू असहयोगी हुनेछन् भने व्यापार वृद्धिको योग परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। कार्य व्यापारमा सफलता मिल्ने दिन देखिएको छ भने आत्मविश्वास बढेर जाला। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। अरूप्रति कृतज्ञता व्यक्त गर्ने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि मनमा चिन्ता बढ्ने दिन परेको छ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। घरेलु व्यवहारहरू केही असामान्य रहनेछन्। विरोधीहरू पनि सक्रिय बन्लान्। आर्थिक अभाव भएको महसुस हुनेछ। स्वविवेकले गरेको निर्णय हितकर हुनेछ भने दान दातव्य र धर्म कर्ममा पनि रुचि बढ्नेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि 11औं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। मित्र वृद्धि र कार्य सिद्धि हुनेछ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्ला। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन् भने दान दातव्यमा समय लाग्नेछ। शिक्षा परीक्षामा सफलता मिल्ने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।